साथीहरू नमस्ते। आज हामी चर्चा गर्नेछौँ काठमाडौँ भ्याल्ली कसरी बनियो। जुन काठमाडौँ भ्याल्ली हामीले प्रायःसो हामी सम्पूर्ण नेपालीहरूलाई थाहा छ। काठमाडौँ भ्याल्ली चारैपट्टि डाँडाकाँडा छ र बिचमा खाल्डो जस्तो समतल जग्गा छ। त्यसै कारणले काठमाडौँ उपत्यका भनिन्छ। हामीले सानोमा स्कुलमा पनि पढ्दाखेरि हामीलाई सरले काठमाडौँ उपत्यका हो भनेर, काठमाडौँ उपत्यकाभित्र यतिवटा जिल्ला छन् भनेर हामीलाई सानोमा सरले पनि पढाउनुहुन्थ्यो र हो पनि। काठमाडौँ भ्याल्ली कसरी बन्यो, यसको इतिहास धेरै पुरानो छ, सृष्टिकालदेखिको इतिहास छ र त्यहाँ विद्वानहरूले अध्ययन गरे अनुसार र हामीले हेर्दा निहाल्दाखेरि काठमाडौँ भ्याल्ली कसरी बन्यो त, वरिपरि डाँडा काँडा छन्। अहिले पनि हामीले देख्दाखेरि वरिपरि डाँडा काँडा छन् र बिचमा चाहिँ खाल्डो जस्तो, ठ्याक्कै खाल्डो जस्तो परेर चाहिँ समतल एरिया छ, उपत्यका बनिएको छ। यो चाहिँ सदियौँ पुरानो, जब मान्छेहरूको केही मात्र उत्पत्ति भइसकेको थियो, पृथ्वी गरमबाट सेलाइसकेको थियो, वनस्पतिहरू उब्जिसकेका थिए, चराचुरुङ्गीहरूको पशु प्राणीहरूको सृष्टि भइसकेको थियो। सबैभन्दा पहिला त यस धरतीमा चराचुरुङ्गीहरूको पशु प्राणीहरूको सृष्टि भएको, जीवको, पानीभित्रको जीवको, साना साना कीटाणुहरूको, त्यस पछाडि बिस्तारै अलि ठुल्ठुला जनावरहरूको उत्पत्ति भएको, त्यस पछाडि मान्छेको भएको हो। हामीले यसो अनुमान गर्दा पनि र अनेक पुस्तकहरूको अध्ययनबाट पनि यो सबैभन्दा पहिला पशु प्राणीहरूको उत्पत्ति भएको कुरो सिद्ध हुन्छ। अब धेरै लामो भिडियो किन बनाउनु, विषयवस्तुतिर जाउँ। काठमाडौँ भ्याली चाहिँ कसरी बनिएको यस विषयमा खोज, आफ्नो खोज, मेरो पनि एउटा खोज र अनुसन्धान र निहालेर हेर्दाखेरि काठमाडौँ भ्याली चाहिँ आकाशबाट एउटा पिण्ड खस्दाखेरि, ठुलो पिण्ड खस्दाखेरि त्यो काठमाडौँ भ्याली पहिला डाँडा काँडा थियो, पिण्ड खस्दाखेरि एकदमै खाल्टो भएको त्यहाँ र त्यो पिण्ड चाहिँ त्यो अहिले काठमाडौँ जुन अहिले काठमाडौँमा जुन बस्ती बसिएको छ, जुन अहिले जमिन छ, त्यसको मुनि चाहिँ काठमाडौँ भ्यालीको त्यो अहिले जुन बसेको सहरको मुनि चाहिँ त्यो पिण्ड छ भन्ने अनुमान छ। कमसेकम 1 किलोमिटर मुनि, 500 देखि लिएर 1 किलोमिटर मुनिसम्म चाहिँ त्यो पिण्ड गएको छ। किनभने आकाश कति अग्लो ठाउँ छ, लाखौँ करोडौँ किलोमिटर अग्लो आकाश, त्यो कहाँबाट खसेको पिण्ड, कत्रो ग्रह खसेको थियो, ग्रह भनिन्छ अब सेटेलाइट भन्ने गरिन्छ हामीहरू, उपग्रह खसेको थियो। खस्दाखेरि त्यो आउँदा आउँदै बाटोमा त्यसको आउँदा आउँदै त्यसको कति वेगमा आयो होइन, कति स्पिडमा आयो होला होइन, त्यसको चोइटा लाम्टा उछिटिएर कहाँ कहाँ पुगे होइन, अनि कत्रो आइपुग्यो पृथ्वीमा, धरतीमा। त्यो खस्दाखेरि चाहिँ काठमाडौँ भ्यालीमा एकैचोटि ड्याममै खस्दाखेरि चाहिँ त्यहाँको त्यो खसेर पिण्ड भित्र पस्यो, जमिनभित्र पस्यो र त्यो जमिनभित्र जुन त्यो पिण्ड जहाँ पस्यो त्यो पस्ने ठाउँमा त्यहाँको जुन माटो ढुङ्गाहरू थियो तिनीहरू चाहिँ उछिटिएर जाँदाखेरि डाँडा काँडाहरू बनिए। अब त्यतिखेर मानव बस्ती थिएन र लेख्ने कुनै समाचार साधनहरू थिएन, अहिलेको जस्तो सामाजिक सञ्जालहरू थिएन। भए पो त्यस्तो भए पो अहिले पुरा इतिहासै बनिन्थ्यो, किताबमा पढ्न पाइन्थ्यो। अब थिएन, तर अनुमान लगाउन सकिन्छ भएको त्यही हो। र त्यस पछाडि त्यो खाल्डो बन्यो, खाल्डो बनिसके पछाडि त्यहाँ बिस्तारै पानी जम्यो, पानी तलबाट निस्कियो, माथि हिमालबाट आयो, आकाशबाट आयो, पानीको पोखरी भयो। आजभन्दा 5200 साल भनेपछि 5200 साल पहिला पनि त्यहाँ पानी नै थियो, अलिअलि पानी नै थियो। पहिला त धेरै नै पानी थियो होइन, तर 5200 साल पहिला पनि पुरा पोखरी थियो।
जुन प्रकारको अहिले हामीहरू पोखराको फेवाताल देख्न सक्छौँ, त्यस्तै प्रकारले माथि जुन राराताल, हाम्रो नेपालको माथि राराताल छ नि हिमालमा, त्यस्तै प्रकारको पानीको ताल थियो त्यहाँ पनि। तर अब यो इतिहासमा छैन, लेखेको छैन, किनभने त्यतिखेर मानव बस्ती थिएन। त्यतिखेर त्यहाँ बिस्तारै थियो, पृथ्वीमा मानिसको उत्पत्ति भइसकेको थियो, तर त्यो कुराहरूलाई इतिहासमा लेखिएन, कुनै ग्रन्थहरूमा पनि लेखिएन, होइन। तर भएको चाहिँ अनुमान हामीले 100% लगाउन सकिन्छ, त्यही हो। र यो 5200 साल, 5200 साल पहिला चाहिँ भारतमा त्यतिखेर 5000 साल पहिला त मान्छेको बस्ती थियो नेपालमा पनि, होइन। त्यहाँनिर चाहिँ त्यो पानी पुरा पानी झिलझिला भएको कारणले चाहिँ पानीको दह पोखरी नै भएको कारणले चाहिँ त्यतिखेर भगवान् कृष्ण र महापुरुष भारतमा जन्मेका थिए भगवान् कृष्ण। उनले चाहिँ त्यहाँ एकतिरबाट डाँडो खनेर खोलेर पाण्डवहरूसँग मिलेर त्यो एकतिरबाट खोलेर निकालेको भन्ने भनाइ छ। अझै पनि त्यो जता बागमती बगेर जान्छ, निकास बगेर जान्छ नि बागमतीको, त्यतैतिर चाहिँ तल डाँडो खनेर चाहिँ त्यो पानी निकास गरेर चाहिँ पोखरी सुकाएको अरे, अनि त्यहाँबाट त्यहाँ गाई पालन गरेको अरे भन्ने इतिहास कहीँ कहीँ पढ्न सुन्न पाइन्छ। र यो हामीलाई विश्वास पनि लाग्छ, किनभने यसो हेर्दाखेरि त्यो बागमती जता बगेर जान्छ तल जुन निकास बग्ने ठाउँ छ नि त्यहाँनिर मान्छेले खोलेको जस्तै छ, हुनसक्छ यो। किनभने पोखरी त्यो मान्छेले त्यतिखेर पोखरी त्यसलाई सुकाएर चाहिँ त्यहाँ गाई पाल्ने ठाउँ बनाएको भन्ने भनाइ छ। र त्यो पिण्डको जुन शक्ति थियो त्यहाँनिर, त्यो चाहिँ एउटा उपग्रह हो नि त। त्यसको शक्तिका कारणले त्यहाँनिर पशुपतिनाथको पनि उत्पत्ति भएको हो। पछाडि बिस्तारै त्यहाँ पहिला पानी नै पानी भएका बेलामा जुन अहिले पशुपति छ नि त्यहाँनिर चाहिँ अलिक उचा उचा डाँडो थियो, त्यहाँनिर चाहिँ भगवान् शिव ध्यान तपस्या गरेर बस्नुहुन्थ्यो भन्ने कुराहरू छ, होइन। र भगवान् शिवले पाइला राखेको ठाउँ भनेर भनाइ पनि छ हाम्रो नेपालमा। एउटा गीतै पनि छ, भगवान् सृष्टिमा भगवान् शिवले पाइला राखेको ठाउँ नेपाल भन्ने गीतै पनि छ। र त्यहाँनिर यस प्रकारले हामीले इतिहास पढ्न पायौँ, लेख्न पायौँ, तर अब हामीले यो इतिहास लेख्नुपर्छ। यो इतिहास लेखेर हामीले आउने जेनेरेसनलाई नेपालमा पशुपतिनाथ कसरी उत्पत्ति भयो, नेपालको जुन उपत्यका कसरी बनियो, त्यस्तो खाल्डो कसरी बनियो, यो नेपालमा यस्ता लामा लामा डाँडा काँडाहरू, यस्तो हाम्रो भूगोलको बारेमा पुरा पश्चिमदेखि पूर्वसम्मको पुरा भूगोलको बारेमा हामीले लेखेर एउटा इतिहास बनाउनुपर्छ। र यस्ता इतिहासकारहरूलाई, इतिहासविदहरूलाई चाहिँ हामीले सहायता गरेर, हामीले सघाएर सहयोग गरेर इतिहासविदहरूलाई खोजेर उहाँहरूको भनाइहरूलाई र अनेक ग्रन्थ अनेक प्रमाणहरू जुटाएर चाहिँ हामीले यो इतिहास लेख्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईहरुलाई यस विषयमा कस्तो लाग्छ तल कमेन्ट बक्समा भनिदिनु होला। र हामीले हाम्रो गौरवमय इतिहास हामीले भुल्नु हुँदैन। हामीले हाम्रो देशमा जुन प्रकारको प्राचीन सभ्यताहरू, प्राचीन हाम्रो इतिहासहरू जुन छ, हामीले गर्व गर्ने ठाउँ भनेको हाम्रो पहिचान भनेकै हाम्रो इतिहास हो, हाम्रो प्राचीन ग्रन्थहरू हो, हाम्रो प्राचीन सभ्यताहरू हो, बाबु बाजे पुर्खाहरूको योगदान हाम्रो इतिहास हो, हाम्रो पहिचान हो। हाम्रो पहिचान पश्चिमबाट आएको होइन, हाम्रो पहिचान यी नेपालकै छ र हाम्रो असलियत यहीँ नेपालमै छ। र हामीले हाम्रो देशलाई चिनेर, हाम्रो समाजलाई चिनेर, हाम्रो भूमिलाई, हाम्रो भूभागलाई चिनेर यसको हामीले प्रचार गर्नुपर्छ, हाम्रा जेनेरेसनहरूलाई सिकाउनुपर्छ। र हामीले स्कुलमा, हाम्रो शिक्षा मन्त्रालयमा हामीले यी कुराहरू सबै लगेर हामीले एउटा स्कुलमा विषय नै बनाउनुपर्छ यसलाई। किनभने अहिले जेनेरेसनले नेपालको इतिहास भुल्दै गइरहेको अवस्था छ। तपाईँ हामीले देखिरहेका छौँ, हामीलाई प्रत्यक्ष अनुभव भइरहेको छ। र साथीहरू, तपाईँहरूले भिडियो यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, धेरै धेरै हृदयदेखि धन्यवाद। र तपाईँले म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, च्यानल अगाडि बढाइदिनु होला। म बिस्तारै बिस्तारै भिडियो बनाउँदै लानेछु। हवस् त मित्रहरू, नमस्ते।